बीच भागमा जङ्गलमा गएर तपस्या गर्दैछु। त्यतिखेर म त हो वा होइन तपाईँ जनताले देख्नुहुन्छ, मैले बताउनु पर्दैन।
हार्दिक स्वागत छ तपाईँ अनि हाम्रो अनलाइन खबरमा। विशेष गरेर हामी तपाईँहरूलाई सत्य र सही कुराहरू प्रस्तुत गर्नेछौँ र यति बेला हामी भद्रकालीको प्राङ्गणमा छौँ। त्यहाँबाट सबैले मूल्याङ्कन गर्नेछन् र राम्रो नराम्रो आफ्नो आफ्नो सोचाइले आफ्नो आफ्नो विचारमा भर पर्ने कुरा हो। आफ्नो आफ्नो तरिकाले जुन तरिकाले हेरिन्छ त्यो तरिकाले बुझ्ने हो होइन। अब विशेष गरेर के सन्देश दिन चाहनुहुन्छ हाम्रो?
मैले त मिडियालाई के सन्देश दिन चाहन्छु भने दैविक शक्ति बिना हामी कोही पनि बाँच्न सक्दैनौँ। एउटा हावा, एउटा घाम, एउटा रात, एउटा दिन यो समाजमा भइरहेको छ। दैविक शक्ति छैन भनेर वैज्ञानिक एउटा पत्र पत्रिका मिडियाहरूमा पनि धेरै अनेक गरेको छ। डाक्टर मात्रै ठुलो भनेर भन्छन्। हिजो त्यही कदेखि गेतका पढेकै अक्षरले तपाईँ डाक्टर, पाइलट, महाविद्वान बन्नुभयो भने तपाईँले दैविक शक्ति छैन भनेर नभन्नुहोस्। तपाईँले यति सम्झिनुहोस् कि दैविक शक्ति किन छैन। यदि तपाईँलाई हर्ना दिन यो तपाईँको ज्यान पनि भन्न पाउनुहुन्न भने दैविक शक्ति छ। यो समाजमा राम्रो नेपाल भनेको तपभूमि हो। नेपालमा यति ठुलो शक्ति छ, सत्य छ। यो नेपाललाई ठुलो भगवानको पालादेखि सत्य युगदेखि पालादेखि नै एउटा सत्य र तपभूमि एउटा शक्तिको बिट हो भनेर विश्वले चिन्ने पनि गर्छ। त्यो विश्वले चिन्ने शक्तिमा भनौँ न एउटी नेपाल आमाले पनि हतियार दिएर विश्वलाई जितेर आऊ, लडेर आऊ भनेर एउटा खुकुरी पनि दिएकी थिइन्, तरबाल दिएकी थिइन्, खोडा दिएकी थिइन्। तिनी हतियारले विश्वलाई जितेर आएकी नारी पनि हुन्। नारीले दिएको आशीर्वादले विश्वलाई जितेर आएका नेपालीका छोरा धेरै छन्। तिनी त्यही अनुसारले नेपाल भनेको एकदम शक्ति, ठाउँ ठाउँ इन्ची इन्चीमा शक्ति ठुलो छ। यो शक्तिलाई जहिले पनि तपाईँ सुतेर उठ्दाखेरि हे जगतजननी आमा भनेर तपाईँहरूले सम्झिनुहोस्। मरे पनि जगतजननी आमाको काखामा, बाँचे पनि जगतजननीको आमाको काखामा, खाना पालन पोषण गर्ने पनि जगतजननी आमा र तपाईँको लागि नै पालन पोषण गर्ने नै बाबा, देश विदेश गएर खाइ नखाइ कमाउने पनि बाबा। ईश्वरले कर्म दिने हो। भक्ति अनुसार भाग्य छ भने चाल्ना दोहोरो हुँदैन। सङ्घर्ष गर्न भगवान्ले नि हातखुट्टा राम्रो देऊन्, त्यही सङ्घर्ष हाम्रो ठुलो भन्न चाहन्छु।
र हामीसँग यति बेला हुनुहुन्छ धरती माता, जो उहाँको नाम हो बिष्णु कुँवर। उहाँलाई बिष्णु धर्ति माता नै भनेर उहाँलाई चिनिन्छ र विष्णुको अवतारको रूपमा पनि उहाँलाई चिनिन्छ।
अब त बिष्णु धर्ति माता नै
सर्वप्रथम ढिला नगरी उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुरलाई अनेक मिडियाबाट यहाँ आउनुभएको छ, उहाँहरू सबैलाई मेरो आत्मादेखि धन्यवाद दिन चाहन्छु। यस्तै गरेर रहस्यहरू लुकेको हुन्छ, रहस्य राम्रो रहस्य ल्याउनको लागि लुकेको रहस्यलाई खोजेर ल्याउनु होला र राम्रो गरेर हाम्रो देश भनेको पनि यति ठुलो छ, शक्ति तपभूमि ठाउँ हो। सत्ययुगदेखिबाट चाहे नेपालमा नै तप गरेका धेरै व्यक्ति हुनुहुन्छ, भगवान्हरू पनि। त्यस्तै गरेर यो देशलाई अनर्थ नसोच्नुहोला, राम्रो हो। किन भनेपछि भगवान्ले पनि एउटी सत्ययुगमा भगवान्ले युद्ध गर्दा गर्दा युद्ध नसकेर नारी प्रकट भएकै देश पनि हो। त्यस कारणले गर्दा अनेक मिडिया आउनुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मातालाई सर्वप्रथम के भन्छ, जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने कुराहरू जुन एउटा स्वर्ग आफ्नो देशलाई ठानेर आफ्नो धरती मातालाई होइन जन्मभूमिलाई ठानेर चाहिँ तपाईँले जुन अहिले यो अभियान चालिरहनु भएको छ, यो विषयमा अलिकति क्लियर गराइदिनुहोस्।
मैले के चाहन्छु भने हाम्रो देशमा अनेक भनौँ न राष्ट्रहरूमा पनि मन्त्रीहरू भएपछि, राजा मेटेपछि, मन्त्रीहरू बनाएपछि हाम्रो देशमा शान्ति हुन्छ। हाम्रो युद्ध पनि भयो होइन, कति रगतका खोला पनि बगे। अब एक आपसमा सबै मिलेर हामी एक बन्छौँ भनेर पनि जनताहरूले नै माओवादीलाई पनि दिनुभयो। जस्तै एउटा राजनीतिकमा पनि काङ्ग्रेस, एमाले, माओवादी अनेकमा पनि दिनुभयो। गर्दा गर्दा पनि अहिले नेताहरूमा पनि एक आपसमा मनमुटु नमिलेर एकदम अशान्ति भइरहेको छ। घर घरमा शान्ति जाएको छैन, घर घरमा कष्टहरू भएको छ। त्यस कारणले गर्दा देशमा अब सबै एक हातले ताली बज्दैन, दुई हात जोड्यो भने अवश्य ताली बज्छ। त्यसै गरेर जनताको अगाडि हामी अब राम्रो काम गरेर देखाउँ, तर मूर्खले होइन, बुद्धिले लड। तर कसैले तिमीले अरूलाई मार्छौ भने तिमीलाई मार्न पनि त त्यो आउन व्यक्ति आउन सक्छ। त्यस कारणले मिलेर कसरी भनेर ज्ञानले लड, बुद्धिले लड, तर मूर्खले नलड भन्न चाहन्छु म यो देशलाई।
धरती माता विशेष गरेर अब हजुरको अहिले जुन तपाईँले भविष्यवाणी गर्नुभएको थियो त्यो ट्रेडिङमा पनि परेको छ नेपालको होइन, त्यो विस्तृत रूपमा के हो, त्यो कुन कुन हिसाबले तपाईँले भविष्यवाणी गरिरहनु भएको छ त्यसमा अलिकति क्लियर गराइदिनुहोस्।
भविष्यवाणी त तपाईँले समाजमा देखिसक्नु भएको छ। किन भनेपछि मैले पहिला पहिला पनि अब भएका कुरा पनि भनिदिइसकेको छु। अबको दिनमा पनि अब देशमा शान्ति आउँदैन। किन आउँदैन भनेपछि पुरुषहरूबाट सत्ता डकाइसक्नु भएको छ। किन भनेपछि अब एक आपसमा नमिल्ने, एउटा राजनीतिकहरू गर्ने, एउटा धर्मवीरहरूमा लडाउने अनेक गरेको कारणले गर्दाखेरि अब नारी नजागिकन नारी शक्ति नदिएसम्म यो देशमा शान्ति आउन्न मैले भनिसकेको छु।
नारीलाई हरेक अवतारमा देख्न सकिन्छ होइन, उसलाई छोरी भनौँ न, विशेष गरेर आमा होइन, त्यसपछि श्रीमती, हरेक अवतारमा एउटा राखिन्छ पनि होइन, सबै कुराहरू निर्वाह पनि उसले गर्न सक्छ होइन। तपाईँले कुन कुन रूपले बुझ्नु भएको छ नारीलाई?
तपाईँले भन्नुभयो, म मिडियामा सबैमा भन्छु, मलाई तपाईँहरूले नै भनौँ न, सम्झे आमा, सम्झे दिदी, सम्झे बहिनी, सम्झे श्रीमती, सबै थोक हो नि। तर म जस्तो नारीको तपाईँ एउटा पुरुष, एउटा श्रीमान पनि हुनुहुन्छ, बहिनी पनि बहिनी पनि भन्नुभएको छ, अनेक रूप छ नि, तर हेराइमा फरक हो, त्यही नै भन्न चाहन्छु।
विशेष गरेर अब मान्छेले बुझ्ने तरिका दुईटा मात्र कुराहरू बुझ्छन्, एउटा राम्रो अनि नराम्रो कुराहरू हुन्छ, दुईटा कुरा होइन।
हजुर,
तपाईँले कस्तो रूपले बुझ्नुहुन्छ यो भनौँ न?
मैले भने नि, अब समाजमा राम्रो र नराम्रो दुईवटा कुरा छ भने अब राम्रो गरे नि सुख छैन, नराम्रो गरे नि सुख छैन। अब मैले के भन्न थालेँ भने अब हिजोको दिनमा तपस्या गरेर, धेरै तपस्या गरेर भगवानको पालामा पनि एउटा नारीले श्राप दिएको श्राप लागेको छ, पुरुषले श्राप दिएको श्राप लागेको छ, एउटा सतीले सरापेको ठाउँ पनि भन्छन्। त्यसले म सराप्न चाहन्न। राम्रो कुरा गरे मेरै याद हो, नराम्रो कुरा गरे मेरै याद हो। तर समाजमा आमा भनेको आमा हुन्, बा भनेको बा हो होइन, आमाले छुट्याउने हो, तेरो बा यो हो भनेर भनिदिएपछि बल्ल हामीले बा भनेर भनिन्छ नि। त्यस्तै चाहिँ तपाईँहरूले राम्रो कुरा गरे पनि म खुसी छु, नराम्रो कुरा गरे पनि खुसी छु। किन मैले के भन्न चाहन्छु भने मलाई देश विदेशबाट लिन आइसक्नुभयो, म जान चाहन्थेँ। मेरो छोराछोरीहरू रुँदै हे नेपालमा फेरि शान्ति दिन आउन बुद्ध, हे आमा यो जगतमा शान्ति दिन आउन आमा भनेर ठाउँ ठाउँमा मैले गीतहरू, अनेक भाषणहरू, बुद्ध जस्तै ज्ञानी एउटा देशमा शान्ति दिन आउनु न भगवान भनेर दिन दिन पुकारेको भएर सायद जगतजननी आमा र ईश्वर तपाईँ जस्तै पुरुष, तपाईँ म जस्तै नारीको शक्तिमा यसरी तपाईँहरूको सामुमा भगवानले लिनुभएको छ। मैले शान्ति चाहन्छु देशमा।
विशेष गरेर बुद्धको कुरा गर्नुभयो होइन, बुद्धको अर्को रूपमा देखिने रामबहादुर बमजनको विषयमा होइन, तपाईँलाई अहिले जुन भाइरल भइरहेको छ होइन, नराम्रो नराम्रो राम्रो नराम्रो पक्षहरू दुवै पक्षबाट चाहिँ खण्डन गरिरहेको छ, उहाँको विषयमा कस्तो रूपले तपाईँले बुझ्नु भएको छ?
मैले बमजमलाई राम्रो पनि भन्दिनँ, नराम्रो पनि भन्दिनँ। किन भनेपछि उनले कर्म गरेका छन्, कर्म गरेको जनताले देखेको छ। जनताले देखे अनुसारले भगवान सानो बुद्ध आउनुभयो भनेर तपाईँ जस्तै व्यक्ति ढोग्न जानुभयो। अहिले तपाईँ जस्तै व्यक्तिहरूले नराम्रो भन्न पनि जानुभएको छ होइन। मैले राम्रो पनि भन्दिनँ, नराम्रो भन्दिनँ, उहाँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल पाउनुहुन्छ, म त्यति भन्न चाहेँ। र अर्को कुरा, बुद्ध के अरे बमजमले भन्दा ठुलो तप गरेका हाम्रो गुल्मी जिल्लामा ऋषि के अरे सिद्ध बाबा भनेर नि चिनिन्छ। उहाँ केटीको मुख नहेरेर उहाँले पकाएको अन्नहरू नखाएर काँचो दुध खाएर फलार खाएर फलार बाबा भनेर नि चिनिन्छ। उहाँ त्यति तपस्या गरेको गुरु बाबा पनि अगाडि आउनु भएन। उहाँले भन्दा धेरै तपस्या गरेको व्यक्ति हुनुहुन्छ, तर मिडिया धेरै आउनुभयो तर उहाँ अझै फोकसमा आउनु भएन भने त्यो कर्म अनुसारको फल हो।
होइन? विशेष गरेर के छ भनेदेखि रामबहादुर बमजनलाई चाहिँ विभिन्न रूपमा होइन, उहाँले चाहिँ पहिला केही पनि नखाने, तपस्या गर्ने हरेक कुराहरू आइरहेको थियो। माताले चाहिँ कुन रूपले बुझ्नु भएको छ? हजुरको भित्री मनले के भनिरहेको छ उहाँलाई?
मैले भने नि, मैले राम्रो गरे पनि नराम्रो गरे पनि मेरो सन्तान हुन्। यो गर्भबाट जन्मेका सन्तान राम्रो पनि हुन्छन्, नराम्रो पनि हुन्छन्, चोर पनि हुन्छन्, फटा पनि हुन्छन्, तर आमाले सकेसम्म सबै सन्तानलाई बराबर भनेर भन्छन्। मैले त्यही चाहिँ भन्छु।
माता? अनि अर्को कुरो के हो भनेदेखि विशेष गरेर तपाईँ जस्तै माताहरू होइन, अर्को ध्यान गर्नेहरू हरेक गुरुहरू आइरहनु भएको छ होइन माता पिताको रूपमा, उहाँहरूलाई कस्तो रूपले सन्देश दिनुहुन्छ?
हजुर,
केही समय अगाडि श्रृङ्खला खतिवडाको पनि होइन, रवि लामिछानेको, त्यसपछि प्रधानमन्त्रीज्यूको पनि गर्नुभएको थियो, भविष्यवाणी गर्नुभएको।
मैले कसैको बारेमा पनि भविष्यवाणी म गर्न चाहन्न, किन भनेपछि कर्मअनुसारको फल भोग, कर्मअनुसारको अनेक गर भनेर मैले भनिसकेँ होइन। अब त्यस्तै त्यस्तै अरू कुराहरूमा मैले कसैको भविष्यवाणी गर्ने, म एउटा ज्योतिष पनि होइन, लामा झाँक्री पनि होइन म। किन भनेपछि मसँग तिमीहरू विश्वास गरेर आउँछौ भने म विश्वासको फल अवश्य दिन्छु, तर म अर्काको भविष्यवाणी गरेर म घृणा गर्न चाहन्न। उहाँले कर्म गर्नुहोस्, तर सकेसम्म समाजमा एउटा चोर डाका फटा एक आपसमा नारीको शङ्का गर्ने, पुरुषको शङ्का गर्ने, अनि सौता हाल्ने, अनि अर्कासँग जाने, एउटा सन्तान एउटा नयाँ बालकलाई दुःख दिने, पीडा दिने, अनि अर्को मन पराउने अर्कासित जाने गर्छन् नि। र देश विदेशबाट कमाए खाइ नखाइ कमाएको श्रीमानको पैसा पनि ठगेर हिँडेका धेरै छन्, अनि नारीको पैसा पनि ठगेका छन्। त्यस्तो समाजमा नआओस्, राम्रो आओस् भन्न चाहन्छु। म ज्योतिष लामा झाँक्री गर्न चाहन्न।
मातालाई एउटा कुरा के भन्न चाहन्छु भने लगभग लगभग 7 महिना 8 महिना भइसकेको छ जुन निर्मला पन्तको हत्याको विषयमा होइन, विषयमा अलिकति बोलिदिनुहोस् न। एउटा तपाईँले अब भनौँ न महिलाको विषयमा, एउटा नेपाल आमाको विषयमा, धरती माताको रूपमा
तपाईँले भन्नुभयो निर्मलाको लागि लाखौँ तलबमा बसेर विश्वको नेपाल सेकेन्ड पर्छ। यो चोर पत्ता लाउने सिआइडीहरूमा सबभन्दा नेपाल फर्स्टमा सेकेन्डमा पर्छ। यत्रो लाखौँ लाखौँ तलब खाएर चिनेर त आफू मन्त्रीहरू ठुल्ठुलो मान्छेहरूको कुराहरू त लुकाएर राखेछन्। मैले किन भन्ने नि, उनीहरूले तलब खाएका व्यक्तिहरूले कतिको फोकस गर्छन्। यो कुरा फोकस गर्न नसके अब देशमा शक्ति र भक्ति, सत्य र तथ्य केही दिनको लागि आर्मी पुलिसहरू पनि युद्ध गर्न जान्छन्। एउटा तालिम नगरिकन एउटा लाउरे भर्ती भएर एउटा तालिम गर्छन् भने त्यो तालिम सकिसकेपछि अनि बल्ल युद्ध गर्न जान्छन् भने पनि म सकेसम्म शक्ति अनुसारको गर्छु। भगवान्ले भन्नुभयो नि, शिवलाई घृणा गर्दाखेरि पनि सतीदेवी अग्निमा परेर मर्दाखेरि पनि शिवले जट्टा पछार्ने बित्तिकै महाकाली प्रकट भएर दुनियाँ जनतालाई काट्दै हिँडेकी आमा पनि हुन् नि। त्यस्तै चाहिँ सहन्छु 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 सहन नसकेपछि एक दिन अवश्य यो देशमा सत्य र तथ्य म देखाउने छु।
के अरे सत्य कहिले पनि लुक्दैन, झुटा कहिले पनि टिक्दैन भन्ने एउटा जुन भनाइ पनि छ होइन। यो विषयमा क्लियर गर्दै जुन हाम्रो देशमा भइरहेको हरेक दिन प्रतिदिन हत्या, हिंसा हरेक कुराहरू भइरहेको छ, जुन यो देशलाई चाहिँ भनौँ न समृद्ध देश, नयाँ युगको थालनी, के अरे भनौँ न लोकतन्त्र गणतन्त्र स्थापना भएको देश होइन, यहाँनिर अब कम्युनिस्टको देश भनिरहेको छन् होइन, अलिकति क्लियर गराइदिएर एउटा सन्देश
यस्तो नयाँ देश, नयाँ कमेन्ट, नयाँ रात, नयाँ दिन भनेर नभन्नुहोस्। रात उनै हुन्, दिन उनै हुन्, सत्ययुगमा राजा विष्णु भगवानका सैनिक हुन् भनेर भनेका थिए होइन। यस्तै चाहिँ दैविक शक्तिलाई पनि छैन भन्ने पनि छन्। त्यही आमालाई सत्य गरेर पनि एउटा हुने खाने भएर आमा एउटा पीडित भएको आमालाई पनि सडकमा राखिदिएका पनि छन्। त्यो त राम्रो पनि छ, नराम्रो पनि त छ नि। समाजमा धेरै भिन्नता छ, देख्नु भएको छैन?
विशेष गरेर भनौँ न अलिकति हाम्रा नारीहरूलाई, विशेष गरेर नेपाली समुदायमा नारीहरूलाई अलिकति भिन्न रूपमा र अलिकति दबाब पनि एकदम सिर्जना भइरहेको छ दिन प्रतिदिन। उहाँहरू एउटा भनौँ न हरेक जाल झेलमा चाहिँ फसिरहनु परिरहेको छ होइन, उहाँहरूको लागि कस्तो खालको म्यासेज दिन चाहनुहुन्छ माताले?
मैले के भन्छु भने पहिलो कुरो खाइ नखाई देश विदेश गएको कस्तो अवस्थामा दुःख छ, हिजैकै काण्ड भनौँ, बिचरा एउटा घरमा 16 वर्ष केटाले बिहा गरेर आफ्ना हात काटेर एउटा करेन्ट लाएर एउटा गरिबको छोरालाई एउटा देश विदेशमा कति हेपेर कमाएको धन पैसा होइन, त्यस्तो गरेर करेन्ट लाएर आफ्नो जिन्दगी बाँचे फर्किन्छु मरे यत्तिकै भनेर देश विदेशमा छोराहरू विदेश लाग्छन् होइन, नारी विदेश लाग्छन्। त्यो पैसाहरूले त्यो एक आपसमा कमाएको त्यो कतै लगेर तपाईँले एउटा केटामा एउटा केटीमा नउडाउनुहोस्। एउटा सन्तान नपाउँदै तपाईँ छुट्टिनुहुन्छ भने पनि त्यो केही छैन, नारीले पीडा सहन सक्छ। तर बिहा भइसकेर सन्तान जन्मेछ भने त्यो सन्तानलाई अपमान गरेर घृणा गरेर नहिँड्नुहोस् भन्न चाहन्छु। समाजमा धेरै विकृतिहरू छ। एउटा राम्रो केटा देख्यो भने आफ्नो श्रीमानलाई छोडेर जाने पनि धेरै समाजमा आइरहेको छ। अनि हिजो गुन्नु चोली लाउने र एउटा साडी ब्लाउजमा कति राम्रो मान्यता थियो भने नारीको अहिले प्यान्ट लाउने, चेत्तेका कपडा लाउने, अनि त्यसपछि कपाल काटेर ठेटे बनाएर हिँड्ने, नारीको गहना अगाडि हेर्दा दाँत राम्रो रे, पछाडि हेर्दा कपाल राम्रो रे भनेर भन्छन् नारीको। त्यो सौभाग्यहरू सबै काटकुट पारेर एउटा नकटो नचकटो भनेर भनौँ न एउटा घृणित भएर हिँडेका हुन्छन्। आफ्नो रूप म अक्तिलो छु भनेर पहिले देखाएका हुन्छन्। प्यान्ट लाउने, चेत्तेका कपडा लाउने, आफ्नो शरीरहरू अङ्ग अङ्ग देखाउने यो ठाउँमा गरेका छन्। त्यस्तो नगर्नुहोस्, किन भनेपछि नारीको शक्ति, नारीको भक्ति, नारीको सौभाग्यको कपडाहरू लाएर हिँड्नुहोस् भन्न म यो समाजमा चाहन्छु।
अब साँच्चै पनि हाम्रो देशमा एउटा कस्तो भनेदेखि दिन प्रतिदिन भइरहेको समस्या, दिन प्रतिदिन यस्ता कार्यक्रमहरू पनि आइरहेको छ जुन नारीको भनौँ न मौल्यताको लागि होइन। देशमा खास गरेर अहिले नारी एकता, पुरुष एकताको लागि कस्तो खालको परिवर्तन चाहिरहेको छ अहिले?
त्यही नै गरेर होला सायद अहिले त नारीहरू धेरै बिग्रेको पनि देखियो।
पुरुषहरू पनि धेरै बिग्रेको देखियो। तर म के भन्छु भने नारीलाई मात्रै दोष पनि दिन्न, पुरुषलाई मात्रै दोष पनि दिन्न यसमा पनि। किन तपाईँले गल्ती गर्दै हुनुहुन्छ, तपाईँ नराम्रो हुनुहुन्छ भने त्योभन्दा अगाडि पहिलाको कुराहरूलाई लिएर नहिँड्नुहोस् कि पछिको कुरा सोच्नु। जस्तै अहिले तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ अहिले रोगीको कष्टहरू हुनुहुन्न, भोलिको दिनमा त्यो अवस्था भयो भने हाम्रो के हालत होला, धन सम्पत्ति खर्च गऱ्यो भने हामी के अवस्था हुम्ला भनेर सोच्नुहोस्। कोहीप्रति नराम्रो नसोच्नुहोस्। यो धर्म कर्महरूमा पनि गर्नुहोस्। किन गर्नुहोस् भने भोलि आएर भगवान्ले सत्य कुल पितृ भनेको ठुलो यो संसार ब्रह्माण्डमै हो। हिन्दू धर्म भन्छन्, बुद्ध धर्म भन्छन्, क्रिस्चियन धर्म भन्छन्। वास्तवमा तपाईँ जस्तै पुरुषले धर्म र कर्म गरेर तपस्या गरेर ऋषिमुनिका भगवान्हरूले धर्म गरेथे भने त्यस्तै गरेर धर्म फरक फरक गरेर यो धर्म नष्ट गरेका हुन्। वास्तवमा हिन्दू धर्ममा नि सत्यमा थियो, कलीमा आएर हिन्दू धर्म नै नष्ट छ। वास्तवमा हिन्दू धर्मका मान्छेहरू पनि घृणित छन्। किन भनेपछि हिन्दू धर्म पनि अलिकति मानिसलाई घृणा गर्ने, मठ मन्दिरमा घृणा गर्ने, मूर्ति मात्र मानेर हुँदैन, तपाईँ कर्म गर्नुहोस्, मानवले मानवलाई सहयोग गर्ने भावना गर्नुहोस् भन्न म चाहन्छु।
माता, अर्को कुरो कस्तो भनेदेखि तपाईँले जुन एउटा हत्या हिंसाको विषयमा पनि जुन एउटा यो बलि प्रथाहरू छ नि, जुनको विषयमा पनि अलिकति कुराहरू उठाइरहनु भएको थियो, त्यो विषयमा अलिकति क्लियर गराइदिनु न, एउटा सन्देशको हिसाबले भन्नुहोस्।
मैले त यस्तो भन्छु, हत्याकाण्डहरूमा मैले भने नि, तपाईँको छोरो लुकाउनुहुन्छ, तपाईँको सन्तान लुकाउनुहुन्छ, तपाईँको सन्तानको ठुलो गल्ती पनि देखाउनुहुन्न हो। अनि अर्को त गरिबको पीडितको एउटा गल्ती नगरे पनि त्यसलाई सजाय दिनुहुन्छ। तपाईँ पुलिस आर्मीहरूले थुन्न लगे पनि त्यसलाई पिटिराख्नुहुन्छ, तर वास्तवमा त्यसको गल्ती के हो, वास्तवमा निर्णय के हो, त्यो वास्तवमा एउटा भन्छ नि, मैले जस्तै मारेँ तपाईँले मार्नुभयो, तर त्यो मारे भनेर एउटा लाउँछन् नि, आरोप लाउँछन् नि, त्यो के थाहा, अरूले पनि त मारेको हुन्छ नि। त्यहाँ एक्कासी हामी जाँदाखेरि त्यहाँ फोकस भएर हामीले मारेको त हुँदैनौँ नि।
माता, विशेष गरेर हामी कार्यक्रमको पनि अन्त्य अन्त्यतिर छौँ होइन। अब हजुरले जुन विभिन्न देवताहरू जगाएर चाहिँ अब भनौँ न विभिन्न रूपमा चाहिँ हरेक कुराहरू गरिरहनु भएको छ, जुन देशमा जन्मिसकेपछि देशमै मर्ने हो, धरतीको रक्षा गर्नुपर्छ भन्ने विषयले जुन तपाईँले शक्ति चाहिँ कसरी प्राप्त गर्नुभयो, कहिलेबाट प्राप्त गर्नुभयो, यो भनौँ न ध्यानहरूको विषयमा अलिकति क्लियर गराइदिनुहोस्।
मैले त यो शक्ति त 5 वर्षदेखि 2.5 वर्षको उमेरमा पनि जङ्गल लानुभयो, ठाउँ ठाउँमा म तपस्या गरेँ। अनि तपाईँले शक्तिको विषयमा दैविक शक्ति देखिन्न भन्दा पनि अब दैविक शक्तिमा पनि अहिले पनि भद्रकालीमा आउनुभयो, एक्कासी कामेको अनि पछारिएको त तपाईँहरूले पनि त देख्नुभयो नि। त्यस्तै चाहिँ आएर एउटा गाईले पनि दुध खुवाएको पनि देख्नुभएको छ, अनि एक्कासी ढलेर पनि मैले जल नहालेसम्म उठ्न सकेका छैनन्। त्यस्तै चाहिँ दैविक शक्ति मैले मेरो वास्तवमा मेरो 2.5 वर्ष जन्मिँदै अवतार लिएर आएकी हौ, केही दिनपछि तिमी यहाँ जानुपर्छ भनेर एउटा सेतो घोडामा आएर एउटा बाघमा आएर बाघले पनि काखा हालेर राख्नुहुन्थ्यो र घोडाले पनि हिँड भन्नुहुन्थ्यो, म चढेर जान्थिनँ। कुन ठाउँमा हो मलाई त्यही ठाउँमा लिएर हिँड्नुहोस्, तर म चढेर जान्न भन्थेँ। म बाघ के अरे घोडामा चढेर जान डराउँथेँ, म गइनँ। अनि सिधा बाघले यसरी यसरी काखा हाल्नुहुन्थ्यो, काखा हालेर लौ अब बाघको मुखमा परेपछि अब मलाई खाने भयो भनेर म डराउँथेँ। डराएर नडरा, त सिद्धको रूप होस्, त जगतजननी होस्, त भगवती होस् भनेर भन्दाखेरि अनि म कसरी भगवती भनेर आफै डराई डराई सोध्थेँ। बाघ पनि बोल्दा अनौठो लाग्थ्यो। त्यसो भने भगवान् तपाईँले लिएको कुरामा यस्तो अनेक मानवमा आउँदाखेरि म यो सडकमा म जनता अगाडि देखेँ भने मानवकै शक्तिमा आएर यसरी देखिनु होला, तर साँप एक्कासी आएर साँप देखिने, एक्कासी आएर बाघ देखिने, एक्कासी आएर घोडा देखिने, एक्कासी आएर त्यो हात्ती देखिने नगर्नु होला। मानवकै रूपमा जो जो शक्ति छ मैले छुट्याउने छैन, बताउने छैन। बोक्सी भए पनि देखाउनु, अनि मुर्कुटा भए पनि देखाउनु, भूत मसान भए पनि देखाउनु, तर मानवकै रूपमा देखाउनु होला। मैले त्यो खुलाएर देखाउने छैन जनताको अगाडि, मलाई यो शक्ति देखाउनुपर्छ भनेको अनुसार देखिसकेँ मैले।
हजुरले चाहिँ कस्तो रूपमा चाहिँ यो कुराहरूलाई चाहिँ भनौँ न प्रयोग गर्नु शक्तिहरू?
मैले शक्ति जुन दिन विश्वास गर्दैन, जुन दिन भने नि मैले एक क्लासदेखि होइन कदेखि गे तकका 12 खरी पढ्न पनि त एक वर्ष मेहनत गर्नुपर्छ। त्यो 100जना व्यक्तिमा पनि 50जना फेल भएर 50जना पास हुन नि त सक्छ, फर्स्ट हुने त एउटै हो नि। त्यस्तै चाहिँ म कर्म गर्दैछु। म गुल्मी रेसुङ्गा को जङ्गल, घनघोर जङ्गल, धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण जस्ता आदि लेकको हिमालयमा बिच भागमा जङ्गलमा गएर तपस्या गर्दैछु।
त्यतिखेर महत्त्व हो वा होइन तपाईँ जनताले देख्नुहुन्छ, मैले बताउनु पर्दैन।
पक्कै पनि यो अमूल्य समयमा हामीलाई हाम्रो जुन अनलाइन टिभीहरूमा साथ दिनु भएर एकदम राम्रो काम गरिरहनु भएको छ र हामी कार्यक्रमको अहिले अन्त्यमा छौँ। तपाईँ र हाम्रो अनलाइन टिभी हेरिरहनु भएका इन्टरनेटको माध्यमबाट संसारबाट हेरिरहनु भएका नेपाली दाजुभाइलाई जुन दक्ष जनशक्ति जुन अहिले खाडी मुलुकमा भइरहनु भएका हरेक देशमा छरेर बसिरहनु भएका दाजुभाइहरूको लागि र अहिले यो भनौँ न अनलाइन टिभी हेरेर बसिरहनु भएका आदरणीय दर्शकवृन्दहरूको लागि होइन, माताले के भन्न चाहनुहुन्छ देशको विकासको लागि, एकताको लागि, परिवर्तनको लागि?
मैले के भन्न चाहन्छु भने म आजसम्म तपस्या गरेँ, के खाइस् के लाइस् के गरिस् भनेर भन्नको पनि छैन। आज मैले तपस्या गर्दा गर्दै यहाँसम्म आएँ, तपाईँहरू मिडिया पनि आउनुभयो अनेक ठाउँबाट होइन। त्यस्तै चाहिँ अब नेपालमा यसरी सहयोग धेरै आउँछ देश विदेशबाट। सहयोग खै मन्त्रीहरूले राष्ट्रले गरेको खै, गरिब जनताहरू सडकमा त सडकमै देख्छु। अनि फेरि मठ मन्दिरमा पनि एउटा धर्मकर्म जाँदा गरिबको जनतालाई हेपेर लात्तीले हानेको देख्छु होइन। अनि त्यसपछि नारी गरिब जनताहरूलाई एउटा खाना दिन, एउटा पालन पोषण, एउटा बगेर भनौँ एउटा यत्रो भुकुममा जाँदाखेरि पनि त्यस्तै देख्छु। एउटा आफू एउटा राष्ट्रका दाजुभाइहरूले पुरा आफूलाई बिल्डिङ बनाउने, महल बनाउने गर्नुहुन्छ। म त्यस्तो नगर्नुहोस्, जस्तै मलाई पनि सहयोग गर्नुहुन्छ भने तपाईँहरूको जनताको सामुमा एउटा तपाईँहरूको लागि वृद्धाश्रम र यो विश्वको एउटा शक्तिशाली बिट गराएर धेरै तपस्या गरेर धेरै ज्ञान हासिल गरेर म विश्वको एउटा शक्तिशाली सबै धर्मलाई समेटेर र सबै शक्ति समेटेर सबै जनताको विश्व जनतालाई देखाएर अनि म एउटा मन्दिर र एउटा तपभूमि देश भनेर अब चिनाएर नेपाल आमाको शक्ति होइछ, अब सत्य छ है भनेर आउँछ भन्ने तपाईँ विश्वास गर्नु। यदि तपाईँहरूले सहयोग गर्नुहुन्छ भने तपाईँहरूलाई महलमा राखेर म एउटा रुखमुनि बस्नेछु। तपाईँहरूतिर स्वार्थी गरेर कहिले पनि म एउटा बिल्डिङ बनाएर बस्ने छैन। तपाईँहरूको अगाडि म एउटा सडकमा किन नहोस्, रुखमुनि किन नहोस्, म त्यसरी बस्नेछु। तपाईँ जनता मेरा छोराछोरीहरूलाई कसैलाई काग कसैलाई कोल्टो गर्ने छैन। र सडकमा हिँडेका अब हातखुट्टाहरू काटेका तिनीहरू भएकालाई पनि मेरो श्रद्धा मेरो भक्ति गरेर सहयोग गर्नेछु। म यही भन्न चाहन्छु मिडियालाई। र यस्तै गरी हामी सबै, म मात्रै हिँडेर म एकजनाले थुके थुक त बिलाउँछ, हजारौँ लाखौँ जनताले थुके थुक त नदी बग्छ। त्यस कारणले गर्दाखेरि सबै हामी एकजुट बन्नुपर्छ है। आमा भनेको आमा नै हो, बा भनेको बा हो, बा होइन भन्छन्। आजसम्म बाबाले कर्म गर्नुभयो, हिन्दूदेखि बुद्धदेखि क्रिस्चियनदेखि अल्लाहदेखि सबै बाबाहरूले धर्म गराउँदै आउनुभयो भने अहिले म एउटी नारी शक्ति हो, जगतजननी धरती आमा, जगतकी आमा भनेको संसारको सबै धर्मको यो शक्ति हो होइन भनेर अब देश विदेशका सबै मुडी भनौँ न अनेक धर्म अनेक शक्ति अनेक ठाउँका व्यक्तिहरू अब रेसुङ्गामा आउनुहोस् हो होइन, नारीले कसरी तपस्या गर्न सक्छिन् सक्दिनन् भनेर जनताले हेर्न खाँचो छ। अब जनता अगाडि विचित्र गुफा भनेर जनताको अगाडि आएको छ। विचित्र गुफामा सत्ययुगको भगवानको पालादेखिको शक्तिको सामानहरू धुर्कोट वस्तु विचित्र गुफाभित्र छ। त्यो विचित्र गुफाको नाम वास्तवमा म जन्मेपछि देखाकी हुँ, म त्यही छापेकी पनि छु र घोडा पनि छापेको छु। अनि त्यसपछि यो शक्तिमा अब त्यो त्यहाँभित्र भएको सामान नबेच्नु होला, मैले यो सामान बेच्नुहुन्छ अनेक देश विदेशमा लानुहुन्छ भनेर मैले बताएकी थिइनँ। वास्तवमा त्यो नाम म वैशाखको पञ्चमीको दिन मैले खुलाउने छु त्यहाँको गुफाको नाम। त्यहाँ तपाईँहरूले जानुहुन्छ अनेक त्यो हाताले बनाएको होइन, प्राकृतिक सत्य युगदेखि बनेको 2044 सालमा म जन्मेँ, 45 सालमा मैले देखाइदिएको सामान त्यहाँ छ। हिन्दू धर्म राष्ट्रहरूले सबैले देखुन् भनेर भन्न चाहे, यही हो।
पक्कै पनि माताको एउटा जुन सोच देशलाई परिवर्तन गर्ने सोच छ, जुन उन्नति प्रगतितिर विकासको बाटो लम्कनका लागि र नेपाललाई संसार सामु चिनाउनका लागि जुन अभियान चालिरहनु भएको छ, हजुरको यात्रा सफल रहोस् भन्दै हामी कार्यक्रमबाट बिदा माग्छौँ। हजुरलाई यो समयसम्म दिनुभएकोमा धन्यवाद।
ल हजुरलाई पनि धेरै धन्यवाद। मिडियामा अनेक ठाउँमा पैसा कमाउने उद्देश्य हो भनेर नभन्नु होला, किन भनेपछि मसीमा आएको पैसा तपाईँलाई नै दिने हो, तर मसीमा भएको गरगहना सम्पत्तिहरू पनि तपाईँलाई दिने हो। मैले मरेर लिएर जाने केही पनि छैन। तपाईँहरूमा रूढिवादी हो, यो पैसा कमाउनु ठग भनेर नभन्नु होला। तपाईँहरूले नै घृणा गर्नुहुन्छ भने विदेशीले अवश्य घृणा गर्छ, तपाईँले राम्रो ठान्नुभयो भने विदेशीहरूले तपाईँ देशलाई नै सहयोग गर्नुहुन्छ भन्दै म बिदा हुन्छु। धन्यवाद।